विदेश गएको केटाहरूलाई त यार केटीहरूले खोजी खोजी बोल्छन्, मरिहत्ते गर्छन् भनेर सोचेको थिएँ, तर त्यस्तो त हुँदै हुँदो रहेनछ यार। कि म विदेश आएको छु भनेर थाहा पाएका छैनन् कि केटीहरूले? आएको अब यत्रो भइसक्यो, अहिलेसम्म एकजना केटीहरूले हाई पनि भनेको छैन कि। के भन्ने कि यार, अब यस्तो तनाव हुन्छ नि है। आमामामामामामामामा, लु यस्तो भयो भने त म त केपीवालाई निवेदन लेखेर दिन्छु। यसरी अनि मान्छेलाई एक्लो बनाएर विरक्त बनाउने हो त भने यार। मेरो चाहिँ मुन होइन मुन, मलाई पनि त मुन लाग्छ। राम्री राम्री तरुणीहरूले हेलो के छ हौ गाउँले भनेर पारिदिएको थियो भने त मन त फुर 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 चङ्गा जस्तो हुन्थ्यो। अहिले आएर त मा कसम निभेको दियो जस्तै भएको छ भने के भन्ने अब, थ्याट जिन्दगीमा यार। अनि फेरि कसै कसैले चाहिँ बोलाइहाल्यो भने पनि दाइ भनेर बोलाउँछन् यार, दाइ अरे दाइ। तर म कुन एङ्गलले दाइ पर्छु के छोरी मान्छेहरूको? ह्याँ चल म रुने गरी एउटा दुइटा झुक्कल पुक्कलमा एउटा दुइटा बोल्छन् होइन, एकजना दुईजना झुक्कलले, त्यही पनि मरे मरे झुक्कलले झुक्केर एउटा दुइटा केटीहरू बोल्छन्, त्यही पनि दाइ ए दाइ फङ् तर भक्क लडाउनु जस्तै रिस उठ्छ के, त्यस्तो लाग्छ कि मलाई यार। कमसेकम यसो सोल्टी भने पनि त ल चित्त बुझ्छ, अलिकति सहन सकिन्छ। दाइ नै हालेपछि त अनि के भन्ने कि यार, अब सबैलाई बहिनी बहिनी भन्न त सकिन्न नि यार। मेरो आफ्नै दिदी बहिनीहरू छ, थोरै छैनन् दिदी बहिनी। तिमीहरूले दाइ दाइ भनेर मलाई बोलाउनुको कारण चाहिँ के हो कि यार? म कसम यार, मलाई त सम्झिँदा पनि ठ्याक दिमाग खराब भएर आउँछ यार। यस्तै हो भने